छलफल गर्छौँ। विशेष गरी हामीले यो काउन्सिलिङ गर्ने क्रममा चाहिँ कुन एजको लागि गर्दैछौँ भन्ने कुरा पनि हामीले ध्यान दिनु जरुरी हुन्छ र उनीहरूको त्यो उमेर अनुसारको बुझाइ गराइ व्यवहारमा फरक पर्ने देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो मानव विकासको विषयमा पनि जान्न जरुरी हुन्छ, कुन उमेरमा कस्तो खालको आवश्यकता हुन्छ र कस्तो खालको उहाँहरूको भनौँ न त्यो सोचाइमा व्यवहारमा भर पर्छ भन्ने कुराहरू हो। त्यसको लागि चाहिँ हामीले यो बुझ्यौँ भने चाहिँ हामीलाई चाहिँ डिल गर्न पनि सजिलो हुन्छ। जुनसुकै पनि केसहरूसित हामीसँग आउँदाखेरि चाहिँ त्यो पाटोलाई पनि हामीले याद गऱ्यौँ भने चाहिँ हामीलाई चाहिँ भोलिको दिनहरूमा चाहिँ जुन केसहरूमा आफूलाई गाह्रो भएर जुन व्यक्तिहरू आउनुहुन्छ उहाँहरूसँग छलफल गर्न सजिलो हुन्छ। र यो विशेष गरी मास्लोको मानव विकासको विषयमा चाहिँ मास्लोले पनि कुराहरू, मास्लोको थ्योरी छ, त्यो थ्योरी अनुसार चाहिँ उनको चाहिँ छोटो परिचय मैले दिन चाहेँ। उनी चाहिँ अमेरिकी मनोवैज्ञानिक थिए र उनले चाहिँ विशेष गरी मान्छेको श्रेणीक्रम अनुसार चाहिँ यो के अरे उमेर अनुसारको चाहिँ आवश्यकताहरू हुन्छन् भनेर उनले चाहिँ भनौँ न त्यसलाई चाहिँ प्रमाण गरेका थिए र त्यसको आधारमा चाहिँ उनले चाहिँ प्राथमिकतालाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ बढी जोड दिएको थिए। र उनी चाहिँ विशेष गरी यो अन्तर्राष्ट्रिय विश्वविद्यालयमा, मास्लो अन्तर्राष्ट्रिय विश्वविद्यालयमा ब्रान्डिस युनिभर्सिटीको चाहिँ एउटा रिसर्चर पनि थिए र प्राध्यापक पनि थिए। र उनले चाहिँ विशेष गरी मानिसहरूलाई गुणको झोलाको रूपमा व्यवहार नगरी सकारात्मक गुणहरूमा ध्यान केन्द्रित गर्नुपर्ने महत्त्वमा जोड दिएका थिए। र यसै गरी उनलाई चाहिँ त्यो बेलाको 20औँ र 10औँ शताब्दीको बिचको बेलाको चाहिँ उनलाई चाहिँ मनोवैज्ञानिकको रूपमा चाहिँ राम्रो दर्जा दिएको अवस्था छ। र उनले चाहिँ विशेष गरी मान्छेको आधारभूत विकासका सिद्धान्तहरू के के हुन् त, मानव विकासका आधारभूत सिद्धान्तहरू के के भन्ने विषयमा चाहिँ उनले लेखेका छन्, भनेका छन्, जसमा चाहिँ हरेक व्यक्ति आपसमा फरक हुन्छन्, जुन हामीले पनि भन्दै आइरहेछौँ र बुझेका पनि छौँ र बेहोर्दै पनि भोग्दै पनि आइरहेछौँ। हरेक व्यक्तिको, एउटै घरको व्यक्तिको पनि फरक फरक विचारहरू हुन्छ, फरक फरक एउटा सामना गर्ने व्यवहारहरू हुन्छन् र फरक प्रकारको उनीहरूको बुझाइ हुन्छ भन्ने कुरा चाहिँ हामीले कहिले बिर्सिनु हुँदैन। त्यसलाई त्यो दृष्टिकोणबाट चाहिँ विश्लेषण गरिनुपर्छ। त्यसै गरेर हरेक व्यक्तिको विकासको चरण चाहिँ एउटै हुन्छन्। अब जन्मेदेखि के अरे गर्भ अवस्थादेखि लिएर जन्मेदेखि होइन, अब टिनेज, स्कुल अवस्था, टिनेजको कुरा, वयस्कको अवस्था सबै एउटै चरण चाहिँ एउटै हुन्छन्। तर विकास हुने क्रममा स्कुलिङको पाटोहरू, बुझाइको पाटोहरू, अरू कुराहरू चाहिँ फरक हुन्छन् भन्ने कुरा हो। र व्यक्तिको पूर्ण विकासको लागि स्थिर तथा पहिले नै अनुमान गर्न सकिने घटना र व्यवहार हुनुपर्छ। व्यक्तिलाई जब गर्भवती भएदेखि नै अब त्यो आउने सन्ततिलाई यदि विकासको रूपमा हेर्ने हो भने त्यही प्रकारको वातावरण चाहिँ गर्नुपर्ने हुन्छ, न कि तनावपूर्ण अवस्थादेखि लिएर विभिन्न खालको घटनाहरू चाहिँ घट्यो भने चाहिँ गाह्रो हुन सक्ने अवस्था हुन्छ भन्ने कुरा पनि छ। र व्यक्तिको महत्त्वपूर्ण भावनात्मक र मनोवैज्ञानिक आवश्यकता चाहिँ हामीले विचार गर्नुपर्छ। यी दुईवटा कुरालाई चाहिँ हामीले चाहिँ विचार मध्यनजर गरेर अगाडि बढ्नुपर्ने हुन्छ। र उहाँको अनुसार चाहिँ विशेष गरी के के कुरामा महत्त्वपूर्ण आवश्यकता हुन्छ भनेर चाहिँ पाँचवटा जो छ कुराहरू छन्, जसमा चाहिँ मास्लोको हामीले हायरार्की निड भनेर भन्छौँ। जुन भौतिक आवश्यकताको कुरा, सुरक्षाको कुरा, म र मेरो आफ्नो मनोभावको कुरा, आत्मसम्मान र आत्मयथार्थताको कुरालाई, यी पाँचवटा कुरालाई चाहिँ उहाँले व्याख्या गर्नुभएको छ। यसलाई चाहिँ हामीले हायरार्की पिरामिडमा पनि हेर्न सक्छौँ। नेपालीमा चाहिँ मैले बनाएको छैन, बनाएको छु, भेट्न चाहिँ मैले गाह्रो भएर कता राखेको छु। त्यसैले यसमा चाहिँ अङ्ग्रेजीमा छ। त्यो विशेष गरी साइकोलोजिकल निडमा चाहिँ, फिजियोलोजिकल निडमा चाहिँ खानादेखि लिएर पानीदेखि लिएर होइन, आफ्नो रेस्ट आरामदेखि लिएर जुन बेसिक निडहरू छ त्यो आवश्यकता हुन्छ भन्ने कुरा छ भने सेफ्टी निडमा चाहिँ, सुरक्षाको निडमा चाहिँ सेक्युरिटीको कुरा, सेफ्टीको कुराहरू हुनुपर्ने हुन्छ। त्यसै गरेर लभको कुराहरू छ होइन, साइकोलोजिकल निडमा चाहिँ लभ एन्ड बिलोङ्गिङनेसको, love and belongingness and love needs भनेर भनेको छ। यसमा चाहिँ अब रिलेसनसिपको कुरामा, फ्रेन्डसिपको कुरामा कतिको घुलमिल हुने कुरा, सबै कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ र कस्तो छ भन्ने कुरा पनि हेर्नुपर्ने हुन्छ। त्यसै गरेर अर्को चाहिँ अब यो आफ्नो के अरे फिलिङ्सको कुरामा होइन, कस्तो खालको उसको आफ्नो एउटा के भन्छ त्यसलाई फिलिङ्स छ, उसको चाहिँ बुझाइ छ, उसको एउटा बौद्धिकता लेभल छ, त्यो कुरालाई हामीले हेर्नुपर्ने भन्ने हुन्छ। र त्यसै गरेर चाहिँ अर्को सेल्फ एक्चुअलाइजेसनमा चाहिँ उनीहरूको चाहिँ आफ्नो कस्तो खालको क्रिएटिभिटी छ, कस्तो खालको उनीहरूको इन्टरनल एउटा स्ट्रेन्थ छ भन्ने कुराहरूलाई चाहिँ याद गराउनु पर्ने र उनीहरूलाई चाहिँ मान्छे चाहिँ इनबर्न जन्मेदेखि चाहिँ त्यो हुन्छ, तर कहिलेकाहीँ त्यो कुरालाई चाहिँ गाह्रो भइरहेको अवस्थामा चाहिँ यो कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ भन्ने कुरालाई उहाँले भन्नुभएको छ। यी सबै कुराहरूलाई हामीले ध्यान दियौँ भने चाहिँ सजिलो हुन्छ भन्ने कुरा उहाँको छ। यसैको लागि चाहिँ हाम्रो एरिक होमबर्गर एरिक्सनले चाहिँ मान्छेको मनोवैज्ञानिक सिद्धान्तको लागि के भन्छन् 8वटा चरण हुन्छ, त्यो 8वटा चरण अनुसार चाहिँ विभिन्न खालको कुराहरूमा ध्यान दिनुपर्छ भन्दै उहाँहरूले चाहिँ चरणलाई पनि छुट्याउँदै यो मनोवैज्ञानिक र मनोवैज्ञानिक रूपमा विश्लेषण गर्नुभएको छ, जुन चाहिँ यहाँ तल हामीले व्याख्या गर्दै जान्छौँ। त्यो चाहिँ उमेर अनुसारको चाहिँ कस्तो कस्तो हुन्छ भनेर हामीले हेर्न सक्छौँ। जसमा चाहिँ यो अङ्ग्रेजीमा छ, मैले नेपालीमा लेखेको छु। अङ्ग्रेजीमा चाहिँ अझ बुझ्न सजिलो हुन्छ, तर यसलाई अङ्ग्रेजीभन्दा पनि हामीले तल तल गर्दै गयो भने सजिलो हुन्छ। विशेष गरी शिशु अवस्थादेखि जन्मेदेखि 1 वर्षसम्मको अवस्थालाई हामीले मान्ने गरेका छौँ, जुन मानव विकासका चरणहरूभित्र पर्छन्। अरूमाथि निर्भर हुन्छन् यो अवस्थामा, अनि परिवारका सदस्यहरूप्रति प्रतिक्रिया देखाउन सुरु गर्छन् बिस्तारै भन्ने कुराहरू छ र वातावरणसँग बिस्तारै चाहिँ उनीहरू चाहिँ स्थापित हुँदै जान्छन् होइन। अनि बिस्तारै विश्वासको कुरा, मायालुपनको कुरा, न्यानोपनको कुरा, विभिन्न खालका भावनात्मक कुराहरूदेखि लिएर सबै प्रतिक्रियाहरू देखाउन थाल्छन्। हामीले जन्मेदेखि 1 वर्षमा बच्चालाई हेऱ्यो भने हामीले धेरै कुराहरू एनालाइसिस गर्न सक्छौँ। त्यो कुरामा पनि कसरी कुन तरिकाले विकास भइरहेको छ भन्ने कुरा पनि साइकोलोजिस्टहरूले चाहिँ पहिले नै पहिचान गर्न सक्नुहुन्छ। अहिले त अझ हामीले विचार गर्ने पनि अहिले साइकोलोजिस्टको पाटो एउटा भयो, अरू पेडियाट्रिक के अरे डक्टरहरू एउटा भयो भने पेडियाट्रिक साइकाट्रिस्टको कुरा भयो, अनि फेरि पेडियाट्रिक फिजियोथेरापिस्ट भनेर पनि आइरहेको अवस्था छ। फिजियोथेरापिस्टले समेत यो बच्चाको विकास कसरी भइरहेछ भन्ने कुरा उसको सबै हावभावदेखि लिएर साइकोमोटर भन्छ, शारीरिक त्यो के भन्छन् त्यो शारीरिक हावभावहरू जस्तो कस्तो गर्छ नि, चल्ने कुराहरू, शरीरहरू चलाउने कुराहरू, सबै कुराहरू हेरेर उहाँहरूले चाहिँ भन्न सक्ने अवस्था आइसकेको अवस्था छ। भने अब यो कुराहरूलाई जुन कुरा पहिला मास्टरले गर्नुभएको थियो त्यही कुरा अहिले त्यही कुरामा आधारित भएर सबै कुराहरू अहिले विशेष करिकुलमहरू बन्नेदेखि लिएर त्यही अनुसारको स्पेसलाइजेसन हुँदै गइरहेको अवस्था छ। त्यसले गर्दा यो कुरामा पनि हामीले केही ध्यान दिनुपर्ने हुन्छ। कहिलेकाहीँ हामीले कुरा गर्ने क्रममा चाहिँ धेरै कुराहरूमा चाहिँ ध्यान पुर्यायौँ भने के के आवश्यकता हो त भन्ने कुरामा चाहिँ बुझ्नुपर्ने जरुरी हुन्छ। अनि त्यसै गरेर अब यो बुवा आमालाई चिन्ने, अरूलाई छुट्याउने यस्ता खालका कुराहरू पनि गर्दै जान्छन् होइन। आफ्नो आमा बाबुसित हुँदा सुरक्षित महसुस गर्ने कुराहरू अनि स्याहार सुसार अनुसारको मानसिक र भावनात्मक विकास हुन्छ भन्ने कुरा चाहिँ सबैलाई थाहा नै छ। यो कुरा चाहिँ अब हरेक प्रत्येक व्यक्तिले, नपढेकै व्यक्तिले पनि बुझेको अवस्था छ र त्यो अनुसारले गरिरहेको अवस्था पनि छ केही हदसम्म। त्यसै गरेर पूर्व बाल्यावस्था भनेर भनिन्छ, जसलाई चाहिँ यसलाई स्वाभिमान विरुद्ध लाज र शङ्का भन्ने अवस्था पनि मानिन्छ। यसलाई 1 वर्ष 3 वर्षमा चाहिँ यतिखेर आफ्नो कुरा चाहिँ दृढ रूपले भन्ने, आफ्नो कुरा हुनै पर्ने कुरादेखि लिएर होइन, अनि कहिले काहीँ लाज मान्ने यस्ता खालको कुराहरू पनि गर्छन्। यो चाहिँ बिस्तारै यो समाजसँग घुलमिल हुने कुराहरू र समाजबाट सिक्ने कुराहरू पनि सुरु हुन्छ। यतिखेर सबै कुराहरूलाई उसले बच्चाले, त्यो उमेरको बच्चाले क्वेसनिङदेखि लिएर अनि आफूले चाहिँ गर्न खोज्ने कुराहरू, नियन्त्रण गर्न खोज्ने कुराहरूदेखि लिएर सबै कुराहरू उसले गर्न सुरु गरिरहेको अवस्था हुन्छ। जिद्दी पनि हुन्छन् यतिखेर र अनि अरूको कार्यमा पनि आफूले चाहिँ सहयोग गर्न पनि मन पराउँछन् र यतिखेर भनेको नमान्ने पनि हुन सक्छन् उनीहरूले। कुनै कुनै बेलामा चाहिँ भनेको नमान्ने चाहिँ अत्यधिक जिद्दी हुने कुराहरू पनि देखाउँछन् र यतिखेर नै हामीले बच्चाहरूलाई राम्रोसँग इन्टरेक्सन गरेर उनीहरूले भनेको क्वेसनहरूलाई चाहिँ, प्रश्नहरूलाई चाहिँ उत्तर दिएर, वास्तविक उत्तर दिएर उनीहरूलाई चाहिँ सही रूपले चाहिँ अगाडि बढाउन सक्छौँ र उनीहरूको मानसिकतामा चाहिँ बौद्धिक विकासमा चाहिँ सहयोग पुर्याउन सक्छौँ। झगडा पनि गर्ने हुन्छन्, अब निहुँ खोज्ने यस्तै कुराहरू चाहिँ यतिखेर धेरै कुराहरू चाहिँ उनीहरूले गर्दै जान्छन्। त्यो बेलामा उनीहरूलाई अलिकति केही कुरामा हामीले प्रशंसा गरिदियो भने एकदम खुसी पनि हुन्छन् र अरूलाई ध्यान आकर्षण गर्ने खालका एक्टिभिटीहरू पनि गर्छन् उनीहरूले। त्यतिखेर चाहिँ ठ्याक्कै अरूको कपी गर्ने काम पनि गर्छन् र यो सबै कुरामा चाहिँ कस्तो खालको गरिरहेछ भन्ने कुरा पनि हामीले हेर्न पर्ने हुन्छ, अवलोकन गरेर पनि हेर्छौँ र आफ्नै बच्चाहरूलाई पनि हेर्न सक्छौँ, आफ्नै घर छिमेक, टोल छिमेक, आफ्नै नातामा भएका बच्चा बच्चीहरूलाई पनि हामीले याद गर्नुपर्ने जरुरी हुन्छ। त्यसै गरी अब 3 वर्षदेखि 5 वर्षमा हाम्रो जुन यतिखेर स्कुल जाने तयारीको अवस्थाको भयो, मोन्टेसरीमा जाने अनि उनीहरू त्यहाँ खेल्ने खुसी हुने समय हो। यतिखेर चाहिँ अरूको दुःख देखेर उनीहरू पनि दुःखी हुन्छन् अनि अरूलाई अरू कोही लडिरहेछ भने उसलाई गएर उठाउन खोज्छन् अनि सुमसुमाउन खोज्छन्। यो विभिन्न खालको यस्तो खालको कुरालाई चाहिँ उनीहरू पनि बुझ्दै जान्छन्, आफूले पनि के भन्छन् भनौँ न बिहेभियरमा देखाउँदै जान्छन् र एकदम बढी नक्कल गर्ने उनीहरू चाहिँ यो बढी नै नक्कल चाहिँ यतिखेर गर्छन् उनीहरूले। र विशेष गरी घरमा के भइरहेछ भन्ने कुरा चाहिँ अझ उनीहरूले आफ्नो खेल्दाखेरि अथवा केही उ गर्ने क्रममा चाहिँ उनीहरूले देखाउँछन् ठ्याक्कै। हामीले कति कुराहरू चाहिँ हामीले याद गरेका हुन्छ, याद गऱ्यो भने थाहा पाउँछौँ। र यसै गरेर अब यो 6 वर्षदेखि 12 वर्षसम्मको कुरा छ, यतिखेर स्कुल जाने अवस्था भनेर भनेको छ। अनि यतिखेर चाहिँ अरूसँग घुलमिल हुने कुरादेखि लिएर अब साङ्केतिक भाषा पनि प्रयोग गर्न सक्छन्, आफ्नो इसाराले पनि कुराकानी गर्न सक्ने अवस्थाहरू हुन्छ। र यतिखेर आफ्नो समूह पनि बनाउन थाल्छन्। अनि बिस्तारै के अरे यो के अरे आफ्नो केटाकेटीको कुराहरूमा पनि कुरा के अरे महिला पुरुष भनेर पनि छुट्याउन थाल्छन् र ग्रुपहरू बनाउने साथी, केटा साथी अथवा केटी साथी, यस्ता खालको कुराहरू चाहिँ बिस्तारै यसमा पनि यो उमेरमा चाहिँ एकदमै विकास हुँदै जान्छ। र त्यतिखेर पनि उनीहरूलाई यो बेलाको अवस्थामा चाहिँ उनीहरूलाई राम्रो खालको ज्ञान चेतनाहरू दियो भने अझ राम्रो हुन्छ। र आमा बाबुले सब प्लस हाम्रो स्कुलमा पनि त्यो प्रकारको करिकुलमहरू राखिनुपर्छ भन्ने जुन छलफल पनि भएर अहिले राख्दै पनि आइरहेको छौँ र अहिले फेरि अझै मानसिक स्वास्थ्यको विषयमा पनि गर्नुपर्छ, राख्नुपर्छ भन्ने विषयहरू पनि चलिरहेको छ। त्यो गर्ने भनेर पनि सायद शिक्षा मन्त्रालयले अब अबको करिकुलममा चाहिँ मानसिक स्वास्थ्यलाई पनि राख्ने भनेर पनि अस्ति नै एउटा नोटिफिकेसन पनि आइसकेको छ जस्तो लाग्छ मलाई, हेरेको थिएँ मैले, देखेको थिएँ। भनेपछि यसरी यो उमेर भनेको चाहिँ एकदमै बढी यो भनौँ न एउटा त्यो टिनेजमा जाने तर्खरको भनौँ न स्टेजको उमेर भएको हुनाले यो यतिखेर थुप्रै कुराहरूको चाहिँ विकास हुन गइरहेको अवस्था हुन्छ। बिस्तारै शारीरिक रूपमा चाहिँ पनि विकास हुन गइरहेको अवस्था छ अहिलेको परिप्रेक्ष्यमा भने। इभन किशोरीहरू यदि बालिका हो भने चाहिँ उसको चाहिँ के अरे मेन्स्ट्रुएसन साइकलको अवस्था पनि आइसकेको अवस्था छ यो यतिखेर हाम्रो अहिले हामी देख्न सुनिरहेका हुन्छौँ 10 वर्षको 11 वर्षको नानीहरू पनि मेन्स्ट्रुएसन भइरहेको हुन्छ। त्यसले गर्दा यो उमेरमा चाहिँ उनीहरूलाई बढीभन्दा बढी चाहिँ यस्ता खालका मानसिक रूपमा चाहिँ सचेतना दिने खालका उनीहरूलाई के अरे एउटा सेन्सिटिभ रूपमा उनीहरू संवेदनशील रूपमा चाहिँ उनीहरूलाई अलिकति अवेर बनाउने खालको कुराहरू चाहिँ यतिखेर गर्न सक्यो भने अझ राम्रो हुन्छ। र यो उमेरमा चाहिँ विशेष गरी उनीहरू समूहलाई नै बढी ट्रस्ट गर्छन्, समूहबाट नै उनीहरू बढी अगाडि बढिरहेको अवस्था पनि हामी देख्छौँ। र उनीहरू लगाउने लुगा र सही गलतको कुराको बारेमा चाहिँ बढीभन्दा बढी साथीहरूबाट नै निर्देशित हुने भएको हुनाले प्रत्येक साथीहरूलाई यो उमेरमा ती साथीहरूको अभिभावकबाट शिक्षकबाट चाहिँ राम्रो खालको ज्ञान प्रजनन स्वास्थ्य सम्बन्धीदेखि लिएर होइन यौन शिक्षादेखि लिएर मानसिक स्वास्थ्य सम्बन्धी अनि नैतिक शिक्षाका कुराहरू यतिखेर भयो भने एकदमै राम्रो अवस्था मानिन्छ। यतिखेर उनीहरू चाहिँ अगाडिको एजमा चाहिँ राम्रो खालको अवस्थामा चाहिँ जान सक्छन्। र अब यो यतिखेर चाहिँ अब कहिलेकाहीँ जिस्किने कुराहरू पनि हुन्छ होइन, ल रमाइलो गर्ने कुराहरू पनि हुन्छन्। अनि विशेष गरी यतिखेर उनीहरूले चाहिँ यो तास खेल्ने चुरोट यो कुलतका कुराहरू चाहिँ उनीहरूलाई क्युरियोसिटी पनि हुनसक्छ र अभिभावकको घरमा भएको व्यवहारको अनुसार चाहिँ उनीहरू बिस्तारै यतातिर पनि धकेलिन सक्छन्, यो कुलतमा लाग्न सक्छन्। त्यही भएर यतिखेर एकदमै बढी हामी ध्यान पनि दिनुपर्ने हुन्छ। र हामीले विचार गर्दाखेरि चाहिँ हामीले अहिले पनि यसो विचार गऱ्यौँ भने यो स्कुलहरूको यो उमेरको 5-6 क्लासदेखि 8-9 क्लाससम्मको विद्यार्थीहरूलाई चाहिँ यो ड्रग एडिक्ट्सहरूले चाहिँ टार्गेट गरेको पनि हामीले पाइरहेको छौँ। हाम्रो अनुभवमा त्यो पनि देखिएको छ। त्यो हामीले यो साइकोसोसल काउन्सिलिङको विषयमा काम गर्दै जाने क्रममा र विभिन्न लागु औषध जुन रिहाब सेन्टरहरू छन् त्यहाँ गएर हामीले एक्सपोजर भिजिट गर्ने क्रममा पनि विशेष गरी यो उमेरको बच्चाहरूमा चाहिँ साथीहरूको ग्रुप पनि हुने र विभिन्न नयाँ नयाँ कुराको कौतूहलता पनि हुने भएको यो ग्रुपलाई चाहिँ स्कुलमा टार्गेट गरेर यसरी अगाडि बढाइरहेको अवस्था छ। त्यही भएर यो उमेर भनेको चाहिँ एकदमै सेन्सिटिभ उमेर हो। यतिखेर चाहिँ हामीले चाहिँ अभिभावकदेखि लिएर समुदायदेखि लिएर स्कुलसम्म चाहिँ हामीले राम्रो खालको वातावरण बनाउनु चाहिँ जरुरी देखिन्छ। र अर्को कुरा चाहिँ यो 13 वर्षदेखि 18 वर्षको कुरा आयो, यो किशोर अवस्थाको कुरा हो होइन। अब यतिखेर हामी हरेक कुराले सामाजिक मूल्य मान्यताको विकास चाहिँ पनि उनीहरूले बुझिसकेको अवस्था हुन्छ, धेरै कुराहरू त्यो अनुसार अगाडि बढिरहेको अवस्था हुन्छ। उनीहरूको विभिन्न खालको शारीरिक हाइटदेखि लिएर उचाइदेखि लिएर होइन अरू शारीरिक के अरे विकासहरू पनि भइरहेको हुन्छ, परिवर्तनहरू आइरहेको अवस्था हुन्छ। त्यसले गर्दा यो उमेरमा चाहिँ उनीहरूलाई चाहिँ अझै पहिलेको जुन 12 वर्षसम्मको उमेरमा जति गरिन्छ त्यो पनि निरन्तरता यतिखेर पनि उनीहरूलाई यो खालको कुराहरू चाहिँ गर्न जरुरी हुन्छ र उनीहरूको भावनाहरूलाई चाहिँ एकदमै रेस्पेक्ट गर्नुपर्ने हुन्छ र उनीहरूको चाहिँ सबै कुराहरूलाई चाहिँ गोप्य रूपले राखेर उनीहरूलाई समाधान गर्नको लागि चाहिँ अगाडि बढाउन सक्ने अवस्था हुन्छ। र यो यतिखेर जुन बच्चाहरूले जे किशोरहरूले जे जे गर्छन् उनीहरूको विषयमा चाहिँ आफू चाहिँ एकदमै म हिरो हुँ भन्ने टाइपको पनि हुन्छ एउटा होइन, म यस्तो हुनुपर्छ, म एकदमै सबैको अगाडि राम्रो हुनुपर्छ, म चाहिँ अलिकति सबैको नजरमा के अरे एट्र्याक्सन हुनुपर्छ भनौँ न, सबैले मलाई चाहिँ एक प्रकारले जानुन् चिनुन्, म यो हुँ भन्ने तरिकाले भन्ने खालको चाहिँ उनीहरू एकदम जोस जागर हुन्छ, चर्चा होस् भन्ने चाहिँ उनीहरूमा भावना चाहिँ हुन्छ। तर हाम्रो समाजमा चाहिँ जुन प्रकारले अहिले यो उमेरको बालबालिकाहरूलाई गरिएको छ, हाम्रो सामाजिक मूल्य मान्यता, हाम्रो घर परिवारले गरेको, हाम्रो समुदायमा भइरहेको विभिन्न खालको कुराहरूले चाहिँ अहिलेको अवस्थामा चाहिँ अलिकति जुन हुनुपर्ने त्यो प्रकारको नभएको र विशेष गरी यो उमेरको केटाकेटीहरूमा चाहिँ सुसाइड पनि भएको अवस्था छ। जुन सुसाइड हुने क्रममा चाहिँ यो किशोरभन्दा किशोरीमा बढी देखिएको अवस्था छ। त्यो जसले गर्दाखेरि एउटा फ्रेन्डली वातावरण नबनिँदाखेरि किशोरीहरूको आमा बाबुदेखि लिएर साथीहरूसँग त कुरा गर्छन्, तर पनि स्कुलमा अनि अभिभावकहरूमा आफन्तहरूमा चाहिँ जुन फ्रेन्डली वातावरण नभइदिँदाखेरि चाहिँ यो समस्याहरू आइरहेको छ। त्यसैले यतिखेर पनि हामीले एकदम बुझ्नुपर्ने कुराहरू हुन्छ। यो उमेरको हामी यदि सहयोग गर्न गइरहेछौँ, मनोसामाजिक सहयोग गर्न गइरहेछौँ भने यी उनीहरूको यतिखेरको अवस्था के हुन्छ भन्ने कुरामा मनन गर्दै हामी त्यो प्रकारले चाहिँ क्वेसनिङहरू गर्नुपर्ने र उनीहरूलाई त्यो प्रकारको वातावरणमा चाहिँ हामीले छलफल पनि गर्नुपर्ने अवस्था हुन्छ। अनि अब यतिखेर चाहिँ एकदम संवेदनशील हुन्छन् नै होइन, अनि भावनात्मक पनि हुन्छन् र चुनौती यतिखेर एकदमै उनीहरूलाई जोखिमपूर्ण कार्य पनि गर्न रुचाउँछन् र चुनौती पनि दिन सक्छन्। त्यसैले एकदमै उनीहरूलाई कसरी के फाइदा बेफाइदाका कुराहरूदेखि सबै कुराहरू गर्न जरुरी भयो भने त्यसै गरेर यो एकअर्कामा आकर्षण पनि हुन्छ। तर एकदमै हामीले जति देखेका छौँ नि जुन लभ म्यारेजको कुराहरू आइरहेछ होइन, जसले गर्दाखेरि अब 20 वर्ष मुनिको चाहिँ बिहे गर्दाखेरि चाहिँ त्यो चाहिँ मानिँदैन, बाल विवाहभित्र पर्छ। त्यसले गर्दाखेरि यो अहिले विभिन्न खालको प्रजनन स्वास्थ्यदेखि लिएर विभिन्न हिंसाहरू, विभिन्न मनोसामाजिक समस्याहरू आइरहेको अवस्था छ। यो यतिखेर एकअर्काप्रतिको आकर्षण मात्रै हो, खासमा लभ भन्ने चाहिँ भइसकेको हुँदैन। त्यो शारीरिक एन्टी के भन्छ भने अपोजिट सेक्सको एउटा एट्र्याक्सन मात्रै भएको हुनाले त्यो के हो त, तिम्रो माया हो कि एट्र्याक्सन हो भन्ने कुरा चाहिँ बुझाउन पनि जरुरी हुन्छ। त्यसले गर्दाखेरि यतिखेरको यो अवस्थालाई चाहिँ हामीले ट्याकल गर्नलाई चाहिँ अलिकति ध्यान दिनुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ अब उनीहरूको आफ्नो उनीहरूको विरुद्धमा केही कुरा डाइरेक्टली गऱ्यो भने चाहिँ यसो होइन यसो गर भन्यो भने चाहिँ उनीहरू चाहिँ विरोधमा उभिन्छन् र यो विभिन्न खालको धार्मिक सांस्कृतिक सबै कुराले गर्दाखेरि उनीहरूको मनोविज्ञानमा गहिरो छाप पनि बसेको हुनसक्छ। त्यसैले उनीहरूलाई बुझाउनको लागि चाहिँ विभिन्न खालको एक्टिभिटीहरू गराएर इन्टरनलाइज गर्दै अगाडि बढाउनु चाहिँ सजिलो हुन्छ र त्यस्तो खालको करिकुलमहरू पनि बन्न जरुरी छ र बनाइ पनि राखेका छन्। तर अब अहिले हाम्रो यो समुदायमा अथवा हाम्रो राष्ट्रिय स्तरमा पनि हेर्ने हो भने विभिन्न खालको सङ्घ संस्थाहरू छन् यो किशोर किशोरीहरूमा काम गर्ने होइन। सबैको एउटै एकै प्रकारको जुन करिकुलम पनि नभएको, कसैले आफ्नो तरिकाले गरिरहेको, कसैले आफ्नो तरिकाले गरिरहेको, त्यसैले यसलाई चाहिँ एउटा चाहिँ इन्टिग्रेटिभको रूपमा पनि लानुपर्ने आवश्यकता देखिन्छ, जुन चाहिँ अब हाम्रो महिला मन्त्रालय अथवा शिक्षा मन्त्रालय पनि गर्नुपर्ने कुरा हो।
कोअर्डिनेसनमा गरेर र विभिन्न सङ्घ संस्थाहरूसित। त्यही भएर यो कसैले कुन रूपले, कसैले पियर ग्रुप भनेर चलाइरहेको छ, कसैले साथ के अरे किशोरी के भनेर चलाइरहेको छ, विभिन्न खालको सुन्नमा आइरहेको हुन्छ विभिन्न, अहिले नाम नलिउँ विभिन्न सङ्घ संस्थाहरूको। त्यसले गर्दाखेरि यो साइकोसोसल एप्रोचबाट सबै कुराहरूलाई चाहिँ हामीले समेट्यौँ भने चाहिँ साइकोसोसल एप्रोचभित्र राखेर यो कुराहरू गऱ्यौँ भने चाहिँ अझ सजिलो हुन्थ्यो भन्ने मेरो आफ्नो बुझाइ र मेरो आफ्नो भोगाइको कारण चाहिँ मैले भनिरहेको छु। र अर्को भनेको चाहिँ वयस्क अवस्था हो, जुन चाहिँ अब हामीले आफ्नो एकदम परिपक्व भएर होइन एकदम समुदायमा केही गरेर देखाउने अवस्था हो, जसलाई चाहिँ हामी प्रोडक्टिभ एज पनि भन्छौँ, जुन उत्पादनमूलक उमेर पनि हो। र यसलाई चाहिँ विभिन्न भागमा बाँडिएको छ। एउटा चाहिँ पूर्व वयस्क अवस्था 18देखि 40 वर्षसम्मकोलाई हामीले गरेका हुन्छौँ। यसमा चाहिँ यतिखेर उनीहरूको वयस्क अवस्थामा प्रवेश गरेको अवस्थामा एउटा नयाँ जीवनशैली हुन्छ होइन। यसमा चाहिँ विभिन्न खालको भनौँ न समुदायमा काम गर्ने क्रममा, आफ्नो प्रोफेसनमा, आफ्नो घर परिवार सम्हाल्ने क्रममा विभिन्न खालको समस्याहरूसँग सामना गर्दा अगाडि बढ्नु परेको अवस्था हुन्छ भने जसरी किशोर अवस्थामा आनन्दसित हाँसखेल गर्दै जिन्दगी बितिरहेको थियो, त्यो कुरा चाहिँ यतिखेर बिस्तारै के भन्छन् अलिकति हाँसखेल त्यो ठट्टा नहुने त होइन, तर पनि त्यो जिन्दगी जीवन र त्यो लाइफ र यो लाइफ चाहिँ अलिक फरक हुँदै जान्छ। जिम्मेवारीको कुराहरू सबै कुरा हुने भएको हुनाले मूल्य मान्यता पनि परिवर्तन आउन थाल्छ त्यो उमेर अनुसारको, र सोचाइमा, आफ्नो गराइमा, व्यवहारहरूमा परिवर्तन आउन थाल्ने भएको हुनाले यो उमेर भनेको चाहिँ एकदम परिपक्व उमेर हो। र यतिखेर सामाजिक, पारिवारिक, सामाजिक होइन, अनि अब राष्ट्रकै पनि के भन्छ जिम्मेवारी लिने समय भएको हुनाले यतिखेरको अवस्था चाहिँ एकदमै परिपक्व हो भनेर बुझिन्छ। र यो विकासमा पनि हाम्रो देश विकासमा पनि यो उमेरले चाहिँ धेरै टेवा पुर्याउँछ भनेर पनि बुझ्न सकिन्छ। र यो उमेरमा चाहिँ राम्रो खालको राम्रो तरिकाले भनौँ न एकदमै सहज तरिकाले जानको लागि हाम्रा ती पहिलेका बाल्यकालदेखि लिएर स्कुलको अवस्थादेखि लिएर किशोर अवस्थामा राम्रोसँग बितेर आइरहेको छन्, यतिखेर त्यो व्यक्ति चाहिँ अगाडि बढ्न एकदम सजिलो पनि हुन्छ र लोकप्रियता पनि कमाउन सक्छ र अगाडि बढ्न सक्छ। र सामना गर्ने जस्तोसुकै समस्या आइपरे पनि उसले सामना गर्न सक्ने एउटा रेजिलियन्सी पावर चाहिँ स्ट्रङ भइरहेको हुन्छ र उसँग विभिन्न खालको स्किलहरू, सेल्फ काउन्सिलिङका स्किलहरू पनि, लाइफ स्किलहरू पनि बनिसकेको अवस्था हुन्छ। र यतिखेर विभिन्न खालको विवाहको कुराहरू पनि हुने भयो होइन, सम्बन्ध विच्छेदका कुरा पनि हुने भयो, विभिन्न खालका मैले अघि भने विभिन्न समस्याहरूबाट गुज्रदै गइरहेको र सामना गर्दै गइरहेको अवस्था हुने भएको हुनाले यो के भन्छन् वयस्क अवस्था भनेको एउटा परिपक्व अवस्था हो र उत्पादनशील अवस्था भन्ने कुरा बुझ्नु पऱ्यो। र यतिखेर कुन तरिकाले उहाँहरूको सहयोग प्रणालीदेखि लिएर उहाँहरूको बुझाइ, उहाँहरूको आफ्नो व्यवहार कस्तो अवस्थामा छ भन्ने कुराहरू चाहिँ हामी छलफल गर्नुपर्ने हुन्छ। हाम्रो सेसनहरूमा कुन उमेरको व्यक्तिलाई, यो उमेरको व्यक्तिलाई हामी काम गर्दैछौँ भनेपछि। र अब यतिखेर आफ्नो क्षमतामा जस्तै शारीरिक यो उमेरमा चाहिँ शारीरिक रूपमा पनि अब ज्ञानेन्द्रियहरूमा शक्ति भएको कुराहरूमा अनि यो क्षमतामा परिवर्तनको कुरा, आँखाहरूमा चाहिँ अलि के अरे के भन्छ दृष्टि चाहिँ अलिक कम हुँदै जाने होइन, कसैले कान कम सुन्ने खालको पनि हुनसक्छ होइन, कसैको कपाल फुल्न थाल्छ, झर्ने खालको कुराहरू पनि हुनसक्छ। यसले गर्दाखेरि चाहिँ अब कसै कसैको चाहिँ हार्ट विभिन्न खालको समस्याहरू पनि आउन थाल्ने हुन्छ। त्यो कुरामा चाहिँ अब अलिकति आफूले चाहिँ कुन उमेरको हो भन्ने कुरा चाहिँ बुझ्नु पनि जरुरी छ। रक्तचापको कुराहरू, विभिन्न शारीरिक रूपमा हुने कुराहरू र मानसिक रूपमा हुने कुराहरू, त्यसको अवस्था हेरेर चाहिँ विभिन्न खालको समस्या चाहिँ आउन सक्छ। त्यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ। त्यसै गरेर अर्को 40देखि 60 वर्षको कुरा आयो। यो चाहिँ अब मध्यवयस्कको अवस्थालाई भनिन्छ। यतिखेर चाहिँ उत्पादनमूलक कुराहरूमा चाहिँ बिस्तारै स्थिरता हुँदै जान्छ। जुन 40 वर्षमा जे गरिरहेको त्यही हिसाबले अगाडि बढ्दै गइरहेको हुन्छ। त्यसमा माथि त्यसको चाहिँ हायाती चाहिँ माथि जाँदैन, हेर्ने हो भने एकनासले गइरहेको अवस्था देखिन्छ। र यो भनेको चाहिँ अब एकदम एकातिर तनावपूर्ण अवस्थाको रूपमा पनि लिन सकिन्छ भने अर्को चाहिँ सफलताको उमेर पनि मानिन्छ यसलाई। उसले 40 वर्षमा जे गर्दै आइरहेको त्यसको चाहिँ उसले प्रतिफलहरू पनि पाउन सक्छ। बिस्तारै ऊ भनौँ न आफ्नो मूल्य मान्यतादेखि लिएर हरेक कुरामा समायोजन गर्न सक्ने हुन्छ र विभिन्न के अरे अवस्थामा चाहिँ यो खतरामूलक रूपमा पनि यसलाई लिन सकिन्छ। र मद्यपानहरू गर्ने, वैवाहिक सम्बन्धका कुराहरू पनि अलिकति बिग्रिँदै जाने खालको, अनि आत्महत्याको प्रवृत्ति पनि हुन सक्ने सम्भावना हुन्छ र यसलाई उराठ लाग्दो उमेर पनि भन्ने गरिन्छ। र अनि यतिखेर विशेष गरी उसको 60 वर्ष पुग्दा त अहिले हाम्रो जुन के भन्छ यो अहिले रिटायरमेन्ट लिने समय पनि आउँदै गर्छ। त्यसले गर्दा अब मेरो लाइफ चाहिँ अब रिटायरमेन्टतिर जाँदैछ भन्ने खालका नैराश्यताका कुराहरू पनि आउन थाल्छन् र यतिखेर उसको बालबालिकाहरू पनि आफूदेखि टाढा हुन थाल्छन्, पढाइको कारणले अरू कारणले पनि बाहिर टाढा भएपछि ऊ एक्लो पनि महसुस गर्न सक्ने अवस्था हुन्छ यतिखेर। त्यसैले उसमा चाहिँ विभिन्न खालको नैराश्यता चाहिँ आउन सक्ने सम्भावना हुन्छ। सबै व्यक्तिमा नहोला तर केही व्यक्तिमा चाहिँ यो हुनसक्छ। यो उमेर भनेको त्यस्तै हो। त्यसले गर्दा हामीले यो पार्टलाई पनि हामीले हेर्नुपर्ने हुन्छ र परिवारसँग समाधान गर्नुपर्ने हुन्छ होइन। अनि अर्को कुरा चाहिँ अभिभावकको रूपमा जुन निर्वाह गरेर हुन्छन्, अनि त्यो अर्को कुरा किशोर अवस्थाका छोराछोरीहरूलाई उनीहरूले मार्गदर्शन गर्नुपर्ने अवस्था पनि भएको हुनाले उसले आफ्नो उमेर जुन टिनेजमा थियो त्यो उमेरको बेलाको कुरा र अहिलेको उमेरको अहिलेको जुन ग्याप, जेनेरेसन ग्यापको कुरा छ त्यो कुरालाई उसले दाँजेर हेर्न थाल्छ। त्यसले गर्दाखेरि त्यहाँ विभिन्न खालका डिलिङ गर्ने क्रममा चाहिँ गाह्रो पनि हुन सक्ने अवस्था हुन्छ र देखेका पनि छौँ हामीले, एकदम गाह्रो भएको अवस्था पनि देखेका छौँ फ्यामिली मेम्बरहरूमा त्यो आफ्नो टिनेजको बालबालिका कसरी गर्ने भनेर आइरहेको अवस्था छ। त्यसले गर्दा यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ, कसरी गर्ने के हो भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनु चाहिँ जरुरी हुन्छ। र अब जसले अब यो विषयमा चाहिँ बढी व्यावसायिक रूपमा गइरहेको अवस्था भएको हुनाले अनि अब प्रगति हुने कुरा, सफलताको कुरा अघि आइसकेको सम्भावना बढी हुन्छन् र आफ्नो कार्यप्रति सन्तोष पनि हुन्छन् मान्छेहरूको र कसैमा चाहिँ फेरि अझै पनि सन्तुष्टि नभइसकेको अवस्था पनि हुनसक्छ। भने अर्को अवस्था भनेको चाहिँ 60देखि चाहिँ माथिसम्मको, जसलाई चाहिँ एकदम निराशै भएको अवस्था भनेर भनिन्छ होइन। अनि आफूले आफ्नो पालामा यस्तो गरेको थिएँ मैले, यस्तो थियो तर यस्तो भयो भन्ने तरिकाले चाहिँ उहाँहरूले चाहिँ आफ्नो पहिलेको कुरालाई सम्झिँदै अहमता पनि प्रकट गर्दै फेरि त्यो प्रति चाहिँ अब निराश पनि भइरहेको अवस्था हामीले देख्छौँ। र यो उमेरमा चाहिँ अब आर्थिक सङ्कट पनि पर्न सक्छ, शारीरिक अस्वस्थता पनि हुनसक्छ होइन। विभिन्न खालको क्षमतामा तर्क दिने क्षमता ह्रास आउन सक्छ, बिर्सिन सक्ने सम्भावना, बिर्सिने समस्याहरू हुनसक्छ। अनि बिस्तारै आफ्नो शारीरिक रूपमा पनि बनावटमा पनि परिवर्तन आउन थाल्छ होइन। यौन इच्छामा पनि परिवर्तन हुन थाल्छ, अनि बिस्तारै हिँडडुल गर्न कमी हुन्छ होइन। अनि बिस्तारै शारीरिक रूपमा बिस्तारै व्यक्तिहरूलाई चाहिँ एकदम सङ्कट आउन थाल्ने उमेर पनि भयो यो। र कसै कसैलाई यदि दीर्घरोगी हो भने झनै च्याप्दै जाने अवस्था हुन्छ, दाँतहरू सम्बन्धीको दाँतहरू झर्न सक्ने सम्भावना हुन्छ। अनि बिस्तारै बिस्तारै चाहिँ यो आफ्नो रुचिमा परिवर्तन आउन थाल्छ। अनि यो उमेरमा ठ्याक्कै अनि आफ्नो सानसानो बाल्यबालिकाहरूसँग चाहिँ उनीहरूको कुरा मिल्न थाल्ने होइन, त्यो गर्न थाल्ने भएको हुनाले यतिखेर चाहिँ बढीभन्दा बढी बालबालिकाहरूसँग घुलमिल हुने, अनि त्यसपछि गएर साथीहरू बनाउने, अनि खेत बिस्तारै काम गर्न सकिन्छ भने कामहरू गर्ने, घुम्ने, टिभी हेर्ने, यस्ता यस्ता खालका कुराहरू चाहिँ सांस्कृतिक क्रियाकलापहरूमा चाहिँ के भन्छन् घुलमिल हुने अनि घुलमिल हुने पनि गर्छन् भने त्यसै गरेर विशेष गरी यो उसमा यो के भन्छ जुवा तास खेल्ने पनि काम गर्छन् ग्रुपहरू बनाएर। त्यसले गर्दाखेरि सांस्कृतिक क्रियाकलापमा पनि सहभागी हुन्छन्। अब कति कुरा चाहिँ फाइदाजनक छन् र कति कुरा चाहिँ त्यो फाइदाजनक छ, उहाँहरूले गरेको सामना गर्ने त्यो उमेरलाई चाहिँ उमेरमा गएर चाहिँ सामना गर्ने व्यवहारहरू के छन् भन्ने कुरा पनि हामीले बुझ्न जरुरी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो उमेरको व्यक्तिहरूसँग हामी यदि काम गर्दैछौँ भने यी कुराहरूमा चाहिँ ध्यान दिनु जरुरी हुन्छ। र अर्को चाहिँ उनीहरूलाई चाहिँ आफूलाई एकदम दीर्घरोगी भएर अनि एक्लोपनको महसुस भएर म मृत्युमा जान पनि इच्छा जान सक्छ, म मरेको भए मरे पनि हुन्छ भन्ने खालको कुराहरू पनि गर्नुहुन्छ उहाँहरूले। त्यसैले यो विषयमा पनि हामीले कुरा गर्नुपर्ने हुन्छ। र म कहिले मर्छु होला, म बेकारमा सबैको लागि चाहिँ बोझ भइरहेको छु, मेरो छोराछोरीहरूको लागि अरूको लागि भन्ने खालको सोचाइहरू एकदम बढी आउँछ र त्यो उमेरमा चाहिँ एक्लो महसुस चाहिँ बढी गर्नुहुन्छ यो उमेरको मान्छे। त्यही भएर यो उमेरको मान्छेलाई पनि हामीले कसरी त्यो साइकोलोजिकल पाटोबाट साइकोसोसल मनोसामाजिक सहयोगको पद्धतिबाट कसरी सपोर्ट गर्न सकिन्छ, हाम्रो समाजमा भइरहेको जुन अहिले चाहिँ देखिरहेको छौँ हामीले विभिन्न ठाउँमा वृद्धाश्रमहरू बनाइएको छ, डे केयर सेन्टरहरू बनाइएको छ। यस्तो खालको उहाँहरूलाई त्यहाँ आएर दिनभरि कम्तीमा पनि आफूलाई बिजी राखेर विभिन्न क्रियाकलापहरू, सृजनात्मक क्रियाकलापहरू गर्न लगाएर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरूमा चाहिँ हामीले ध्यान दिनु जरुरी छ। यो साइको सोसल एप्रोचमा हामी काम गर्ने भने डिफ्रेन्ट उमेरको व्यक्तिहरूलाई डिफ्रेन्ट तरिकाले गरिने जुन तरिकाहरू छन्, स्किलहरू छन्, अथवा यो उहाँहरूलाई गर्न पर्ने, सिकाउनु पर्ने लाइफ स्किलहरू छन्, त्यो कुरामा चाहिँ बुझेर त्यो अनुसारको करिकुलम बनाएर चाहिँ त्यो अनुसारको वातावरण सिर्जना गर्नु चाहिँ जरुरी हुन्छ भनेर चाहिँ यो सबै अवस्थालाई हेरेर एरिक्सनले चाहिँ मनोवैज्ञानिक रूपमा विश्लेषण गर्नुभएको छ। र हामीले एज अ काउन्सिलरले काम गर्ने क्रममा यो पाटोलाई चाहिँ हामीले कहिले पनि बिर्सिनु हुँदैन भन्ने कुरालाई बढी जोड दिँदै यो कुरालाई चाहिँ अगाडि बढेको छ। त्यसैमा आधारित भएर अहिले हामीहरूले विभिन्न खालको यो थ्योरीहरू पनि बनेको छ, विभिन्न खालको थेरापीहरू बनेको छ, होइन, विभिन्न खालको अरू स्किल टुल्सहरू बने, औजारहरू बनेका छन्, कसरी सपोर्ट गर्ने भनेर। यो कुरामा चाहिँ हामी बिस्तारै अपडेट हुन पनि जरुरी हुन्छ। एकपटक 6 महिनाको मात्रै काउन्सिलिङ दिएर पुग्दैन। इभन एकपटक हामीले मास्टर साइकोलोजी गरेर अथवा एकपटक यो पोस्ट ग्रेजुएसन मात्रै गरेर पुग्दैन, विभिन्न खालको अपडेटेड कुराहरू चाहिँ आइरहेछ, त्यो अनुसारको चाहिँ हामीले गर्दै जानुपर्ने हुन्छ भन्दै सायद हाम्रो सक्यो होला। हाम्रो साइकोसोसल सपोर्ट कसरी गर्नुपर्छ भन्ने पिरामिड पनि यहाँनिर राखिदिएको छु मैले। यसमा चाहिँ हामीले हिजो अस्ति पनि छलफल गरेका थियौँ, यो बेसिक सर्भिसको कुरा अनि यो समुदाय र परिवारमा सपोर्ट सहयोग गर्ने कुरा र फोकस नन स्पेसलाइज सपोर्टको कुरा र स्पेसलाइज सपोर्टको कुराहरू छ। हामीले मनोसामाजिक सहयोग गर्ने क्रममा यी चरणहरू जो माथिका हामीले उमेरहरूलाई पनि हामीले हेऱ्यौँ भने त्यसको साथै हामी कुन लेयरमा काम गर्छौँ, कुन हाम्रो अर्गनाइजेसनको कुन पाटोमा हामीले काम गरिरहेछौँ भन्ने कुरालाई पनि यी पाटोलाई पनि ध्यान दिँदै यो यसमा चाहिँ खालि काउन्सिलिङ मात्र नभइकन यो जुन पिरामिड छ यसमा चाहिँ काउन्सिलिङको पाटो मात्रै छैन, यसमा साइकोलोजिकल फर्स्ट एडको कुरा मात्रै छैन, यसमा चाहिँ अरू रिफरल कुरादेखि लिएर त्यहाँका सांस्कृतिक धार्मिक एक्जिस्टिङ भइरहेका जुन चलिरहेका चलन चल्तीहरू पनि कस्ता छन्, कुन चाहिँ चलन चल्ती हार्मफुल छन्, कुन चाहिँ चलन चल्ती चाहिँ फाइदाजनक छन्, त्यो पाटोलाई पनि हामीले अवेर गराउँदै विभिन्न समूह क्लब विभिन्न उसमा चाहिँ आबद्ध गराउँदै अनि स्थापना गर्दै त्यहाँनिर विभिन्न खालका सृजनात्मक क्रियाकलापहरू गर्दै आय आर्जनका क्रियाकलापहरू गर्दै अनि अगाडि बढेको र यदि आवश्यक परेको खण्डमा चाहिँ उहाँहरूलाई चाहिँ मनोविमर्श पनि गर्नुपर्ने र त्यतिले पनि नपुग्यो भने हामीले स्पेसलाइजेसन सर्भिसहरू जुन औषधि उपचारको लागि पनि हामीले सिफारिस गर्नुपर्ने कुराहरू चाहिँ कहिले पनि बिर्सिनु हुँदैन एज अ काउन्सिलर। र अर्को कुरा हामी म्यानेजमेन्टमा काम गर्छौँ भने पनि यो विषयहरूलाई चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। हामीले प्रपोजल बनाउने क्रममा पनि यो चारवटा कुरालाई चाहिँ हामीले ध्यान दिएर प्रपोजल बनायौँ भने हामीलाई काम आगामी दिनहरूमा काम गर्नु पनि सजिलो हुन्छ भन्दै म आजको चाहिँ सेसन चाहिँ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हुन्छ, thank you miss. म पनि फेसबुक स्टप गर्छु।